नेपालको यो पछिल्ला राजनीतिक गतिविधिहरू है, जस्तो गणतन्त्र घोषणा अनि त्यसपछि गएर चाहिँ संविधान घोषणा, यी महत्त्वपूर्ण महत्त्वपूर्ण चाहिँ कामहरू भएको बेलाको जुन ग्रह कुण्डली छ, त्यति बेलाको जुन ग्रहको स्थिति छ, त्यो ग्रह बढी चाहिँ विदेश प्राश्रित कुण्डली परेको छ के, ग्रह परेको छ के त्यति बेला। त्यही भएर मैले भन्दै आएको छु कि यी कामहरू यो देशको चाहिँ हितको लागि भइरहेको छैन भन्दै आइरहेको छु। यो देशको लागि, यो देशका जनताको लागि हितको पक्षमा यी महत्त्वपूर्ण कामका चाहिँ ग्रहहरूले चाहिँ सङ्केत गरेका छैनन् भनेर मैले भन्दै आइरहेको छु, हैन। र पहिला पहिला सुरु सुरुमा त मान्छेहरूलाई या यो ज्योतिषी चाहिँ त्यत्तिकै चाहिँ बकबकाउँछ, फतफताउँछ भन्ने पनि लाग्दो हो है। त्यस्ता खालका टिका टिप्पणीहरू हुन्थे। मैले नेताहरूसँग कुरा गर्दाखेरि पनि त्यस्तो उनीहरूको बुझाइ त्यस्तो भएको मैले उनीहरूको त्यस्तो मनोविज्ञान पाउँथेँ, हैन। तर अब अहिले हेर्दै जाँदा क्रममा चाहिँ यो देशमा धेरै विदेशको हस्तक्षेप देखियो, त्यो प्रुफ भयो, मैले भन्ने गरेको कुराहरू प्रुफ भयो, प्रमाणित भयो। र हुँदाहुँदा अहिले पछिल्लो समयमा चाहिँ बनिरहेका राजनीतिक समीकरणहरू पनि चाहिँ त्यस्तै त्यस्तै ग्रह पारेर हुने गरेको देखिएको छ र क्रियाकलाप पनि त्यस्तै हुने गरेको देखिएको छ। अनि यो सब यावत कुराहरू त्यस्तो ग्रहमा परेपछि त चाहिँ म उठौँ कि नउठौँ, म सुतौँ कि नसुतौँ, मैले के गरौँ भनेर ज्यू हजुर नमस्कार गर्ने, हैन।
खासै नेताहरू चाहिँ भारत चाहिँ किन जान्छन् गुरु, यसलाई अलिक प्रश्न पारिदिनुहोस् न।
त्यो होइन, त्यही भन्न खोजेको होइन। अनि जस्तो अब कतिसम्म चाहिँ देखियो भनेदेखि अब यहाँहरूकै माध्यमबाट देख्ने हो, हामीले पनि मिडियाकै माध्यमबाट देख्ने हो, चाहिँ गएर यहाँको बहालवाला मन्त्री गएर हप्तौँ बस्दाखेरि पनि त्यहाँका नेताहरूको चाहिँ दर्शन नपाएर, भेट नपाएर, होइन। अनि त्यसपछि जबरजस्त यसो भेट भए जस्तो गरेर फोटो खिचेर चाहिँ फोटो चाहिँ अझ भन्न त चाहिँ फोटोसप गरेको फोटो हो पनि भन्ने गर्थे, त्यसरी पनि चित्त बुझाएर आएको देखियो। हेर्नुहोस् है, अब किन जान्छन् कि आदि इत्यादि भन्दा पनि मैले चाहिँ के देख्छु भनेदेखि यो देशमा चाहिँ जुन हामीले निकै ठुलो उपलब्धि गऱ्यौँ भनेर यो देशका नेताहरूले भन्छन्, होइन, ती कामहरू है चाहिँ गतिलो ग्रहको बेलामा भएन। अब एउटा कुरा हामीले कसरी पनि सोच्न पर्यो भने यो बडो अचम्मको कुरा रहेछ के, यो ग्रहको कुरा चाहिँ हेर्नुहोस् है, त्यो ग्रह अनुकूल पारेर चाहिँ कुनै काम गरियो भनेदेखि चाहिँ त्यसले आफ्नो हित गर्ने, होइन।
हजुर।
त्यो ग्रह अनुकूल नपारिकन अथवा प्रतिकूल पारेर गरियो भनेदेखि चाहिँ त्यसले पराईको हित गर्ने। बडो अचम्मको कुरा छ। हेर्नुहोस्, यो ज्योतिषले चाहिँ ज्योतिषमा अध्ययन हुने विषय यो निकै महत्त्वपूर्ण कुरा हो। अनि अब त्यही ग्रह त्यही दिन त्यही काम गर्न पर्दाखेरि पनि केही समयको फरकमा गरियो भने अनुकूल पनि पर्ने हुन्छ फेरि, होइन। तर यी सबै कुराहरू किन चाहिँ त्यस्तो नेगेटिभ चाहिँ ग्रह परेर चाहिँ काम भइरहेका छन् भन्ने जिज्ञासा नि हुन्छ नि त। हरेक काम खालि नेगेटिभ ग्रहको पालोमा मात्रै हुने हुँदा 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 त अहिले चाहिँ पार्टीहरू मिलिरहेका छन् नि, होइन। लौ फल्लो व्यक्ति फल्लो पार्टीमा गयो रे, फल्लो पार्टीमा चाहिँ यस्तो भयो रे, होइन, भनौँ न फल्लो फल्लो नेताको फल्लो फल्लो मन्त्रीको यस्तो समीकरण बन्यो रे भनेर जुन अहिले स्यालहुइयाहरू आइरहेका छन् नि, ती काम भएको हेर्दाखेरि पनि चाहिँ फेरि त्यस्तै चाहिँ नेगेटिभ ग्रहमा भएको देखिन्छ, होइन।
हजुर।
अनि मैले त्यही भएर अहिले पछिल्लो घटनाहरूको विषयमा म अलिक कड्केर पनि बोलिरहेको छु कि एउटा दुईटा प्रसङ्गलाई लिएर।
यी पुरानो भनौँदा त भारत गइरहेका थिए, यो त स्वाभाविक कुरा नै हो।
हेर्नुहोस् है, हो बस पुराना पुराना त गएकै थिए, ल विदेश प्रष्ट नै थिए।
जस्तै स्वर्णिम वाग्ले हजुर हो, यो स्वर्णिम वाग्ले जानुभयो नि, पछिल्लो अवस्था यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
नयाँ नयाँ नेताहरू पनि किन यस्तो भए भन्ने कुरोमा होइन, ठ्याक्कै मैले त्यही भएर भन्ने गरेको छु है। यो पछिल्लो पछिल्लो समयमा मैले एउटा के बताइराखेको छु भनेदेखि, हुन त पहिल्यैदेखि नै बताएको, तर अझै अहिले पछिल्लो समयमा मलाई अलिक खपी खान नभएर पनि म त्यो बताइराखेको छु के, किनभने डायग्नोसिस भइसकेपछि के र चाहिँ यो बिमारीलाई यही रोग लागेको भन्ने भइसकेपछि, कन्फर्म भइसकेपछि डक्टरले के गर्छ भनेदेखि औषधि त तितो हुनसक्छ होइन, औषधि त चाहिँ औषधोपचार त कुनै कुनै कठिन पनि हुनसक्छ होइन, इन्जेक्सन लगाउन पर्ने हुनसक्छ, शल्यक्रिया गर्ने हुनसक्छ, दुख्ने हुनसक्छ होइन, केही समय अलिकति पीडा हुनसक्छ, तर पनि चाहिँ डक्टरले के भन्छ भने तपाईँले गर्ने उपचार भनेकै यही हो भन्छ नि त, तपाईँले यो गर्नै पर्छ भनेर भन्छ नि त।
हजुर हजुर
त्यस्तै चाहिँ ज्योतिषीय हिसाबबाट होइन यो देशको समस्या भनेको यही हो भन्ने भइसकेपछि, कन्फर्म भइसकेपछि होइन, मैले अहिले चाहिँ त्यही कुरालाई रिपिटेसन गरिरहेको छु क्या, पटक पटक भनिरहेको छु, जुन दिनसम्म यो देशमा यो संविधान रहन्छ, हेर्नुहोस् है, 2072 को संविधान रहन्छ, एकदमै हेर्नुहोस् है, कु बेलामा चाहिँ घोषणा भएको संविधान एकदमै देश र जनताको हित विपरीत घोषणा भए चाहिँ हित विपरीत ग्रह पारेर घोषणा भएको संविधान, हेर्नुहोस् है, विदेशीको चाहिँ फाइदा गर्ने संविधान, ठ्याक्कै ग्रह त्यस्तो परेको छ, विदेशलाई फाइदा हुने संविधान है परेको संविधान जहिलेसम्म रहन्छ होइन, अथवा अनि त्यसपछि जुन जुन कामहरू यो संविधानलाई आधार बनाएर चाहिँ गरिन्छ त्यो दिनसम्म नेपाल र नेपालीको हित हुँदैन।
हजुर। के यो 2072 सालको संविधान के राम्रो छैन नेपालको लागि? हजुर। यो 72 सालको संविधान। जस्तो तपाईँले भन्नुभयो नि गुरु, तपाईँले अहिले भन्नुभयो नि जस्तै यो विदेशीको हितको लागि यो 72 सालको संविधान चाहिँ जारी गरिएको भन्नुभयो नि तपाईँले, यो अलिक प्रश्न पारिदिनुहोस् न, यो खास के भन्नु खोज्नु भएको तपाईँले?
कुरा यो हो। हो होइन, ग्रह त्यस्तो पर्यो के त्यो हुनलाई गणतन्त्र घोषणाको समय पनि त्यस्तै परेको छ।
हजुर
हेर्नुहोस् है, अझै अगाडि जानुहोस् है, अरू अरू कुराको नै हामीले स्टडी गरिरहेका छौँ, अझै अगाडि जानुहोस्, त्यो कहाँ भनेदेखि चाहिँ यो पछिल्लो राजनीतिक जुन एउटा वातावरण बन्यो होइन, त्यो कहाँबाट बन्यो भनेर हेर्नु होला भनेदेखि 2063 साल मङ्सिर 5 गते जानुहोस् है, विस्तृत शान्ति सम्झौता भएको छ नि, त्यो समयमा पुग्नुहोस्।
हजुर हजुर
हेर्नुहोस् है, यता आन्दोलन भएको त वैशाख जेठमा हो नि, के अरे वैशाख के अरे चैत वैशाखमा हो होइन, 62-63 को आन्दोलन चाहिँ चैतमा सुरु भएर वैशाख 11 गते सिद्धिएको हो होइन।
हजुर
अनि त्यो शान्ति सम्झौता गर्नलाई किन मङ्सिरमा पुग्यो? अगाडि पनि त गर्न सकिन्थ्यो, अथवा त्यो समयभन्दा अलिक पछाडि पनि त गर्न सकिन्थ्यो, त्यत्रो चाहिँ 8-8 महिनासम्म कुरिसकेपछि होइन।
हजुर
हुन त त्यति बेलाका चाहिँ विद्रोही पक्षका माओवादीहरू होइन, पछि हामीलाई थाहा भयो, उनीहरूले चाहिँ उनीहरूका कुण्डलीहरू पनि हामीले हेऱ्यौँ, अनि त्यसपछि गएर उनीहरूले पनि चाहिँ विभिन्न धार्मिक आफ्नो स्वार्थको लागि धार्मिक कृत्य पनि गरे होइन।
हजुर
तर त्यति बेला त उनीहरू त घोर नास्तिक बनेका थिए, भौतिकवादी बनेका थिए, ल त्यो पाटो त ठिकै छ। तर सत्ता पक्ष त्यति तत्कालीन चाहिँ राज्य पक्ष होइन, चाहिँ गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री थिए त्यति बेला होइन, त्यो अन्तर्मी सरकारको, उनीहरूले त चाहिँ पटक पटक चिना देखाउने गरेको त हामीलाई थाहा छ होइन, अलिकति यो कुरालाई पनि ख्याल गरौँ भनेर त भन्नु पर्थ्यो, भनेनन्।
हजुर
त्यति बेला कस्तो समयमा गएर चाहिँ उनीहरूले चाहिँ शान्ति सम्झौता गरेका छन् भनेदेखि होइन, भन्दाखेरि सामान्य कागजमा चाहिँ हस्ताक्षर गर्ने काम हो त्यो होइन।
हजुर
तर त्यो समयको ग्रहले चाहिँ अथवा त्यो शान्ति सम्झौताले चाहिँ अहिलेसम्म प्रभाव गरेको छ नि त। पछिल्लो राजनीतिक माहौल त त्यसपछि बनेको हो नि त।
हजुर
हैन, चाहिँ राजनीतिको मूलधारमा आएको माओवादी त त्यसपछि हो नि त। अनि त्यो त्यति बेला चाहिँ चारवटा ग्रह अस्त छन्, हैन।
हजुर।
हामीले सामान्यतया एउटा ग्रह बृहस्पति अथवा एउटा ग्रह शुक्र मात्रै अस्त हुँदाखेरि अहिले शुक्र ग्रह अस्त चलिरहेको छ नि, यति बेला धेरै कामहरू रोकिएका छन् नि।
हजुर।
कसैले घर बनाउनु खोज्यो भने घर अहिले नबनाउनुहोस् भनिएको छ, हैन, भनेर सुरुवात चाहिँ रोकेका छन्।
हजुर।
विवाह व्रतबन्धहरू रोकिएका छन्, लगायतका कामहरू रोकिन्छन् नि, हैन, अन्य अन्य पनि चाहिँ रोकिएका छन्। तर एउटा ग्रह चाहिँ अस्त हुँदाखेरि पनि त्यसो गरिन्छ, शुक्रमा अस्त हुँदाखेरि पनि त्यसो गरिएको छ, अथवा बृहस्पति अस्त भयो भने पनि त्यसो गरिन्छ।
हजुर।
तर त्यति बेला चारवटा ग्रह अस्त छन्, हैन। चारवटा ग्रह अस्त हुँदाखेरि गरेको कामले त्यति बेलाको मुख्य घटक माओवादी नै अहिले चाहिँ डाइनोसर भइसक्यो।
सकिएको छ अहिले।
अहिले डाइनोसर होइन त माओवादी, होइन।
हो।
नेपाली जनताले है, नेपाली नागरिकहरूले, त्यति बेलाका युवा युवतीहरूले है, हजारौंले चाहिँ आफ्नो चाहिँ जीवनै उत्सर्ग गरे, कति अपाङ्ग भएर बसेका छन्, होइन, कति चाहिँ घरबार विहीन भएर चाहिँ छन्, होइन।
हजुर।
अब चाहिँ त्यो उनीहरूको भाषामा त्यो आफ्नो कामलाई महान जनयुद्ध भन्ने गर्थे, अहिले महान जनयुद्ध सिद्धियो।
हजुर।
अब इतिहासबाटै हट्ने चाहिँ उसमा गइसक्यो।
हजुर।
अस्तित्व नै अस्तायो। ग्रह अस्तले सम्बन्धित मुख्य घटकको अस्तित्व नै झ्वाम बनाइदियो।
जस्तै गुरु।
हेर्नुहोस् है, अब यो भयो एउटा, तर त्यति मात्रै होइन नि, त्यो यो पछिल्लो राजनीतिको सुरुवात नै त्यहाँबाट भइरहेको मानिएको छ नि त आधिकारिक रूपमा, होइन।
हजुर।
भलै चाहिँ वैशाख 11 गते राजाले घोषणा गरेर दिएको पनि भयो, तर खास चाहिँ हामीले चाहिँ पछिल्लो राजनीतिक माहौलको चाहिँ उसलाई हेर्दाखेरि त्यो चाहे गणतन्त्रको कुरा गर्नुहोस्, चाहे सङ्घीयताको कुरा गर्नुहोस्, धर्मनिरपेक्षताको कुरा गर्नुहोस्, यो पछिल्लो जति पनि राजनीतिक चाहिँ मुद्दाहरू आए, होइन, त्यसलाई हामीले आधिकारिक मानियो है।
हजुर।
अब त्यसबाट सुरुवात भइसकेको हुनाले, होइन, अब तपाईँको पहिलो संविधान सभाको चुनाव हुँदाखेरि उत्पात युगमा पर्यो, होइन।
हजुर।
अनि त्यो संविधान सभा, पहिलो संविधान सभा नै कुनै चाहिँ उनै नभइकन एउटा भनौँ न अस्तित्व नै नरहिकन सिद्धियो, होइन। त्यसपछि दोस्रो संविधान सभा आउनु पर्यो। दोस्रो संविधान सभा आउँदै गर्दाखेरि बरु मैले तपाईँलाई एउटा कुरा सङ्केत गर्छु के हामीलाई चाहिँ धेरै मान्छेहरूले के चाहिँ भन्छन् भने खालि नेगेटिभ मात्रै कुरा गर्छ ज्योतिषले भन्छन् नि।
हजुर।
ज्योतिषीले खालि नेगेटिभ मात्रै कुरा गर्दैन, राम्रो कुरालाई राम्रो पनि भन्ने गर्छ के। खिलराज रेग्मीको चाहिँ अध्यक्षतामा चाहिँ मन्त्रीमण्डल गठन भयो त्यति बेला, होइन। कानुनी रूपमा चाहिँ कानुन विज्ञहरूले धेरैले बहिष्कार पनि गरे, तर मैले गएर हेरेर के भन्यो भनेदेखि खिलराज रेग्मीको चाहिँ सरकारले चुनाव गराउँछ भने मैले, है, चुनाव सफल हुन्छ भने मान्छेको त्यति बेला विभिन्न चाहिँ राजनीतिक चाहिँ इस्युहरू जन्मेका थिए, होइन। माओवादी भित्रकै कुनै घटकले चाहिँ निर्वाचन हुन दिँदैनौ भनेर चाहिँ एउटा चाहिँ साङ्केतिक रूपमा चाहिँ त्यो मत बक्साहरू बनाएर त्यसलाई फोडेर चाहिँ डेमोन्स्ट्रेसन गर्ने गरेको पनि देखिएको थियो, होइन।
हजुर।
अब चुनाव हुन गाह्रो छ भन्ने, होइन, विभिन्न खालका शङ्का आशङ्काहरूको आकलन गर्ने गरिएको थियो। तर मैले के भने भनेदेखि चुनाव हुन्छ भने, होइन, छ, लिखित रूपमा छ, अहिले पनि पाइन्छ, विभिन्न उसमा हेर्ने पाइन्छ, सायद मसँग पनि यहाँ होला, अभिलेख होला, होइन।
हजुर। हजुर।
अनि त्यसपछि भन्ने गरेका छौँ नि त संविधान चाहिँ। त्यसपछि दोस्रो संविधान सभाको चुनाव भयो, राम्रो चाहिँ शान्तिपूर्ण ढङ्गबाट भयो। दोस्रो शान्ति चाहिँ दोस्रो संविधान सभाबाट लाई चाहिँ मैले चाहिँ केही कुराहरू लेखेर पनि दिएको छु, होइन। धेरै संसदहरूलाई मैले पठाएको छु, त्यति बेलाका सभासदहरूलाई पठाएको छु, यो गर्न सक्यौ भनेदेखि तिमीहरूले चाहिँ संविधान जारी गर्न सक्छौ भने, होइन।
हजुर।
मैले त्यति बेला भनेको एउटै कुरा के थियो भनेदेखि चाहिँ धर्मलाई सम्बोधन गरेको खण्डमा तिमीहरूले संविधान जारी गर्न सक्छौ भने हेर्नुहोस् है, उनीहरू भलै त्यो धार्मिक क्षेत्रलाई पूर्ण रूपमा चित्त बुझाउन त सकेनन् तिनीहरूले, तर धर्मलाई कहीँ न कहीँ चाहिँ सम्बोधन गरेर मात्रै संविधान जारी भयो।
हजुर।
हेर्नुहोस् है, भयो त होइन। तर हामीले भनेको के भनेदेखि नराम्रो मात्रै भन्दैनौँ, हामीले राम्रो कुरा पनि भन्छौँ, राम्रो देख्यौँ भने राम्रो पनि भन्छौँ होइन। त्यो अनि अब त्योभन्दा अलिकति अगाडि जानुहोस्, पहिलो संविधान सभा भइसके चाहिँ निर्वाचन भइसकेपछि गणतन्त्र घोषणा भयो है।
हजुर।
गणतन्त्र घोषणा हुँदाखेरि पनि ग्रह अस्त परेको छ है। हेर्नुहोस् है, क्रमशः मुख्य मुख्य कामहरू है।
हजुर।
अनि त्यसपछि त्यो भयो, अनि ल ठिकै छ, अब त्यो पनि भयो। अब हामीलाई त फेरि हाम्रो भनौँ न एउटा आफ्नो अध्ययनको आफ्नो जुन प्रिन्सिपल हुन्छ नि, आफ्नो सिद्धान्त हुन्छ नि, त्यो अनुसार चाहिँ हामी त्यति धेरै गणतन्त्रसँग हामी त्यति धेरै झुकाव भएका व्यक्ति थिएनौँ, तर त्यति हामीले त्यसमा त्यति माइन्ड पनि गरेनौँ होइन।
हजुर।
आफूलाई सरोकार नभएको विषयको राम्रो गर परोस् कि नपरोस् भन्ने पनि त हुन्छ होइन, त्यसमा खालि धेरै गरिँदैन, तर ग्रहले त फल दिन्छ नि त होइन।
हो।
गणतन्त्र घोषणा भए पनि रामवर्ण यादवसँग सम्बन्धित रहेर केही केही कुराहरू आए, विवादमा आए, इस्युमा आए होइन, अलिक जगजगी भयो होइन, ल ठिकै छ त्यो पनि। अनि त्यस सुन्नुहोस् होइन,
ठ्याक्क म गुरुलाई अलिकति अगाडि अगाडि गर्नु चाहन्छु। जस्तै तपाईँले भन्नुभयो नि, जस्तै ग्रहकै कारणले नेपालको यो राजनीतिक दलहरूले चाहिँ ग्रह नहेरिकन काम अगाडि सार्छ भन्नुभयो नि।
हो
जस्तै अब रविले आदेश दिने बित्तिकै स्वर्णिम वागले भारत जानुभयो, उहाँले चाहिँ के भन्नुभयो भने बजेट तयार गर्नुहोस् भन्नुभयो, उहाँ फेरि भारत जानुभयो कि यसलाई चाहिँ कसरी हेर्नु भएको छ, यसलाई प्रश्न पारिदिनु न यसलाई चाहिँ।
ल म त्यहाँ ठ्याक्कै त्यही पोइन्टमा आउँछु। मैले अलिकति अझै क्लियर गरिदिन, अलिक विस्तृत रूपमा क्लियर गरिदिनु खोजेको हो क्या, त्यही विषयमा आउँछु।
हजुर हजुर हजुर
त्यसपछि गएर चाहिँ गणतन्त्र घोषणा, त्यसपछि संविधान जारी भयो होइन, दोस्रो संविधान सभाबाट संविधान जारी भयो है।
हजुर।
संविधान ए बाबा हामीले भनेका पनि थियौँ है, भलै हामीले चाहिँ त्यो संविधान जारी गर्ने बेलामा केही कुराहरू हाम्रा मागहरू थिए, केही सुनाइ भए केही भएनन् है, पटक्कै भएनन् भनौँ न एक किसिमले भन्ने हो भने चाहिँ हामीले जुन माग गरेका थियौँ सामान्य यसो चाहिँ हामीलाई चाहिँ थमथमाउने काम मात्रै भयो, त्योभन्दा भएनन् है, त्यसको विरुद्ध हामी थियौँ नै होइन।
हजुर।
तर तथापि के हो भनेदेखि एउटा पक्षको मात्रै चाहिँ असहमति भएर हुँदैन नि त, भौतिक रूपमा ल धार्मिक रूपमा चाहिँ त्यति बेलाका राजनीतिक षड्यन्त्रले चाहिँ कुठाराघात गरे पनि चाहिँ भौतिक रूपमा देशको विकासको लागि चाहिँ राम्रो गरोस् भन्ने त चाहना हुन्छ नि हाम्रो पनि होइन।
हजुर।
त्यस हुनाले यो चाहिँ राम्रो समयमा घोषणा गरियोस् भनियो, के भनियो, चाहिँ सुनेनन् र गएर चाहिँ एकदमै नराम्रो समयमा उनीहरूले घोषणा गरे।
त सुनिएन।
हेर्नुहोस् है, फलस्वरूप हेर्नुहोस् त दुईटा दुईटा संविधान सभाको अभ्यासपछि होइन, अभ्यास गरेर चाहिँ घोषणा भएको संविधानको यो हालत छ। तपाईँको अहिले पनि एक किसिमले भन्ने हो भने त्यही सरकारमा बसेका व्यक्तिहरूले होइन, अथवा बिच बिचमा पनि विभिन्न सरकारहरूले होइन त्यो संविधानको मर्म विपरीत काम गरिरहे के, संविधानको उल्लङ्घन उनीहरूले नै गरिरहे, अनि यस्तो हुँदै आयो। र अब अहिलेको यसमा पनि त्यही संविधानको ग्रहले त्यही संविधानलाई नै चाहिँ राम्रो छ भनेर मान्नेहरूले के गरिरहेका छन् त भन्दाखेरि देशको समस्या देशभित्रै समाधान गर्न उनीहरूलाई त्यो हिम्मत आएको छैन।
संविधान केले रोकिरहेछ उहाँहरूले?
अब दिल्ली दरबार धाउन परेको छ, यहाँको देश स्वदेशको दरबारसँग उनीहरू बसेर सहमति निकाल्न चाहिँ आँट आएको छैन। एक किसिमले भन्ने भने शरम लागेको छ के, लाज लागेको छ उनीहरूलाई।
हजुर।
हेर्नुहोस् है, उनीहरूले चाहिँ के गर्दा रहेछन् राजनीतिक नेताहरूले भनेदेखि चाहिँ अलिकति केही पाइने हो भनेदेखि है, केही पायो भने, मन्त्री पायो भने, सांसद पायो भने भनौँ न है, एकदमै हाम फालेर जाने, मरी हत्या गर्ने त्यो स्वभाव रहेछ यिनीहरूको।
हजुर।
राजाले चाहिँ के भयो भन्नु होला भनेदेखि चाहिँ अहिले त राजालाई त लौ सरकार हजुरले चाहिँ जो लिइदिनु पर्यो भनेका त हुन् नि, राजनीतिक पार्टीहरूले पनि हो रहेछ नि भनेको।
हो।
आयो नि मिडियामा, होइन?
हजुर,
तर राजाले के भन्यो भनेदेखि चाहिँ सबै पार्टीहरू, होइन, आन्दोलनरत पक्ष, नागरिक समाज सबैले यो कुरामा सहमति गर्ने र सहयोग गर्ने हो भनेदेखि म चाहिँ अभिभावक बन्न तयार छु, नभएदेखि चाहिँ म हुन्न, तर निकास चाहिँ देशभित्रैबाट निकालियोस् भनेर राजाले भने।
सबै दल एक भएर आउनु भन्नु। हजुर।
राजाले आइसकेको पाइसकेको गद्दी पनि अहिले पनि त्यागे होइन। भोलिपल्टबाट यदि सबैको सहयोग र सहमति हुँदैन भने, होइन, चाहिँ गद्दी आरोहण गरेको भोलिपल्टबाट फेरि विरोधका आवाजहरू सुनिन्छन् भने, फेरि यो देशमा अशान्ति हुन्छ भने, मलाई त यसै शान्ति छ, म त अहिले सबैभन्दा रिल्याक्समा छन् के राजा, होइन?
ओहो।
त्यस्तो दुध काटेर चाहिँ गद्दीच्युत गरे, गद्दीबाट हटाए। अहिले चाहिँ यिनै नेताहरूको बुद्धि देख्दा, यिनै नेताहरूको काम देख्दा राजालाई त चाहिँ होइन अब तर यो चाहिँ रिल्याक्सबाट फेरि चाहिँ भोलि बिहान गद्दीमा बसिसकेपछि अनि फेरि अशान्ति हुन्छ भनेदेखि किन बस्ने, किन टाउको दुखाउने, होइन?
ठिक छ गुरु, यो हामी यो बिचमा फेरि आउँछौँ।
यो सुन्नुहोस् है, यो कुरा अहिले नेताहरूलाई लाज लागेको छ, राजाको त्यो महानता देखेर नेताहरूलाई त्यो लाज लागेको छ।
हजुरले पहिला त्यो पहिला प्रश्न प्रश्न पारिदिनु पर्यो। हजुर।
तर यी नेताहरूले ल त सरकार हामीसँग हामीले गल्ती गऱ्यौँ, आउनुहोस् अब बसौँ, सहमति गरौँ भनेर यिनीहरूले भन्न सकेका छैनन्। दिल्ली गएर गर्ने काम यहीँ पनि त हुन सक्थ्यो। मैले भन्न खोजेको कुरा त्यो हेर्नुहोस् है, पर्खनुस् पर्खनुस्, होइन, दिल्लीमा हुने काम यहीँ पनि त गर्न सकिन्थ्यो, हिम्मत आएन नि त।
जस्तै स्वर्णिम वाग्ले दिल्लीमा हुनुहुन्छ नि, त्यसरी यसमा चाहिँ के जनाउन खोजिरहेछ? दिल्लीमा गएपछि हिम्मत आउँछ।
तपाईँले भनेको पात्रको होस् अथवा अमुक अमुक पात्रहरूको होस्, जसले चाहिँ राज संस्थाको विरुद्ध विदेशले दिएको कलो खाएर विष उकालिरहेका छन् तिनीहरूले, जसले यो देशको चाहिँ घात गरिरहेका छन्, यो देशलाई भुटानीकरण गर्नुपर्छ, यसमा हामीले सहमति गरौँ भनेर भनिरहेका छन्,
हजुर। हजुर। अनि नेपाली जनताले किन बुझिरहेको छैन यिनीहरूलाई फेरि?
तिनीहरूले नेपालीहरूले अझै दुःख पाउनु बाँकी छ।
योभन्दा ठुलो अझै।
एकदम दुःख मैले त एकदमै त्यही देखिरहेको छु। मैले ए बाबा, यत्रो अहिलेको सामाजिक सञ्जालले यति धेरै चाहिँ सूचना, समाचार, सन्देशहरू दिइरहेको छ, यति राम्रोसँग चाहिँ सबै कुराहरू चाहिँ आइरहेको छ, र पनि चाहिँ फेरि नेपाली नागरिकहरू, विशेष गरेर युवा युवतीहरू, तिनै फरड गेम गर्नेहरू, फरड खेल खेल्नेहरूको पछाडि झुम्मिएका छन्, वाहवाही गरेका छन्, सोचेका छैनन्।
हजुर।
देशले यत्रो चाहिँ विपद सहिरहेको छ, यत्रो कठिनाइ सहिरहेको छ, विदेशहरूले चाहिँ विकासको छलाङ कति मारिसके त्यो देखेका छैनन्, तर अहिले पनि वाहवाही सयौं मुद्दा लागेका व्यक्तिहरूको पछाडि
थाहा पाउँदा थाहा पाउँदै।
थाहा पाउँदा थाहा पाउँदै, होइन, यो देश चाहिँ भुटानीकरण गर्नको लागि सहमति गरौँ भन्नेहरूको पछाडि,
यो कुन ग्रहले असर गर्दा यस्तो हुन्छ गुरु?
हो त्यही संविधानको गराले, संविधानको गराले यो बनाउँछ।
यो 72 सालको संविधानले अहिलेसम्म चलिरहेको छ।
हेर्नुहोस् है, संविधान यो त्यो 72 सालको संविधान रहिरह्यो भने त्यति मात्रै होइन, मैले त अझ के भनेको छु भनेदेखि जुन कामहरू महत्त्वपूर्ण कामहरू भए नि ती कामहरूलाई हामीले डिलिट गरौँ र हामी ब्याक हौँ के, त्यो विस्तृत शान्ति सम्झौताको घडीभन्दा एक घडी अगाडि पुगौँ हामी, र गर्नुपर्छ भनेदेखि राम्रो ग्रह पारेर फेरि कुनै राष्ट्रिय सहमति गरौँ के, नवीन समझदारी गरौँ र त्यहाँबाट चलाउँ के।
हजुर।
त्योदेखि नै यतापट्टिका धेरै कामहरू राष्ट्रघाती काम भए के, ग्रहले पनि स्पष्ट त्यो देखायो र मैले त त्यति बेलादेखि नै बोल्दै आएको छु, शान्ति सम्झौता भएदेखि नै बोल्दै आएको छु, होइन? त्यो प्रमाण देखाउनु पर्यो भने मसँग छन् अहिले पनि, म देखाउँछु, होइन? तर अब त्यति बेला चाहिँ भन्दाखेरि, लेख्दाखेरि, बोल्दाखेरि एउटा ज्योतिषीले केही लेखेको होला भन्ने हुन्छ मान्छेहरूमा, होइन? के बोल्दैछ, फतफताउँदैछ भन्ने हुन्छ मान्छेहरूमा, तर हकिकतमा त भनेका कुराहरू त मिले त यो देशको उन्नति त भएन नि त। 20 वर्ष बित्यो नि, 20 वर्षमा केही जातै भएन नि।
देश त झन खाडलमा गएको छ नि एक किसिमले भन्ने हो भनेदेखि। यस्तो त हुन्थेन नि। त्योभन्दा अगाडिको जुन मन्द गतिको चाहिँ विकासको गति थियो नि, ल त्यही हिसाबले गएको भए पनि त देश त अहिलेसम्म त 20 वर्षमा त धेरै अगाडि जान्थ्यो नि, गएन हैन। के भयो भन्नु होला भने खालि विदेशले भनेको मात्रै मान्ने काम भयो के यहाँ। तिमीहरू मिल भन्यो भनेदेखि हिजो गर्दन काट्नेहरू पनि मिले।
हजुर।
केलाई मिले भन्दाखेरि विदेशको स्वार्थ पुरा गराउन मिले, स्वदेशको स्वार्थ गराउन चाहिँ मिलेको भए केही हुन्थेन। तर त्यो ग्रहले स्वदेशको स्वार्थ पुरा गर्नै दिँदैन के भन्न खोजेको कुरा यो। त्यस हुनाले अब अहिले तपाईँले भनिराखेको कुरा पनि मैले के हेरिराखेको छु भने दिन प्रतिदिन मेरो दिमागमा त्यही नै आइरहन्छ के, खालि त्यही नै आउँछ। जे भइराखेको छ त्यो ग्रहले जसरी चाहिँ पराश्रित हुने देखाइराखेको छ त्यसरी नै अहिले पराश्रित भइरहेका छन्। हरेक कुरा सोध्न चाहिँ के दिल्ली जो धाउनुपर्छ त,
त्यही त 12 बजी सम्झौता दारी गर्नलाई पनि दिल्ली नै, हरेक जे गर्नु छ दिल्ली।
दिल्ली। अब अर्को कुरा बुझ्नुहोस्, अब होइन म त्यतिकै शङ्काको भरमा बोलेको हो कि भन्नुहुन्छ भने अब उनीहरूको बोली फेरिन्छ
यो तपाईँको ज्योतिष शास्त्रले। हजुर। हजुर।
होइन। यो स्थिति आएको छ, यो चाहिँ त्यहाँबाट आएको कुरा हो। हेर्नुहोस्, यसलाई उत्प्रेरणा दिने अथवा बाध्य बनाउने चाहिँ ग्रह चाहिँ त्यो हो, संविधानको ग्रह हो, गणतन्त्र घोषणाको ग्रह हो, विस्तृत शान्ति सम्झौताको ग्रह हो।
हजुर।
अब विस्तृत शान्ति सम्झौताको एउटा घटक माओवादी अब डाइनोसोर भयो भनेर पनि फेरि भएन नि त, तर त्यसैलाई आधार मानेर विकसित भएको राजनीतिक स्थिति हो नि त हैन। अब माओवादी चाहिँ हरायो भनेर चाहिँ भनियो भन्दा हराउँदाखेरि अब त्यसपछिका सबै गतिविधि त हराउँदैनन् फेरि हैन। उनीहरू त हराए, उनीहरू त किनभने अब त्यो नामबाट चिनिन लाज लाग्यो के।
हजुर।
हिजो त चाहिँ जनतालाई त ठुलो सपना बाँडेका हुन् नि त।
70,000 करोड पनि।
अहिले हो एउटा कुरा सुन्नुहोस्,
हजुर।
यो संविधान रहेसम्म, यो गणतन्त्रको यही ग्रह रहेसम्म है, हिजोका माओवादीहरूले जस्तो सपना देखाएका थिए नि, जुन होइम गरेका थिए नि, भारतीय विस्तारवाद मुर्दाबाद भनेर चाहिँ पढाएका हुन् नि हामीलाई, अहिले त फेरि
भारत तुम शरण।
हुँदो रहेछ त
हजुर।
है। त्यस्तै चाहिँ अहिले पनि नयाँ भेष गरेर जुन नयाँ अनुहारहरू आएका छन् नि, जनताको जुन सेन्टिमेन्टलाई को अपहरण गरेका छन् नि, एकदमै सावधानी हुन पर्ने छ है।
नयाँ जोगीले बढी खोरानी घस्यो भन्नु खोज्नु भयो।
त्यहाँ पनि राम्रो छैन है, मैले त्यो बताइरहेको, त्यो भनिरहेको छु, त्यो देखिरहेको, राम्रो छैन, राम्रो हुँदैन।
हजुर।
र त्यस हुनाले आम नेपालीले, नयाँ भाइ बहिनीहरूले, जेनजी पुस्ताले विशेष गरेर अहिलेको भलै यो परिवर्तनमा नि, जेनजी आन्दोलनमा पनि यदि जेनजीले त्यो संविधान विघटन गर्ने चाहिँ आँट गर्थ्यो भनेदेखि जेनजीको आन्दोलन सफल हुन्थ्यो।
हजुर। त्यही संविधानमा टेकेर सरकार बनिरहेको छ।
त्यही संविधानमा टेक्दाखेरि जेनजी आन्दोलन सिद्धियो, सिद्धियो। माओवादी जसरी विलिन भयो नि त्यसरी सिद्धियो।
त्यसमा के हुनुपर्थ्यो?
हेर्नुहोस् त, त्यत्रो चाहिँ 80-80 जना, 80-82 कति
74, 78, 78।
है जना चाहिँ ती चाहिँ भाइ बहिनीहरूको, ती छोराछोरीहरूको हेर्नुहोस् त बेकारमा ज्यान गयो, तर त्यो रगतले श्राप दिन्छ।
हजुर।
हेर्नुहोस्, यो कुरा ख्याल गर्नुपर्छ, सबै नेपालीले ख्याल गर्नुपर्छ। त्यो रगतको ऋणी तपाईँ पनि हो, म पनि हो, हरेक व्यक्ति हो के। यदि हामीले त्यो रगतको मूल्याङ्कन गर्न सकेनौँ भने है, त्यो रगतप्रति नेग्लिजेन्स गऱ्यौँ भने, हेलचेक्राइ गऱ्यौँ भनेदेखि चाहिँ कुनै न कुनै रूपमा हरेक नेपालीलाई पोल्छ त्यो रगतले। यो ख्याल गर्न पर्यो है। र जेनजी भाइ बहिनीहरू पनि मैले यसो हेर्छु उनीहरूको कुरा है, उनीहरू सही ट्र्याकमै आउन सकेनन्। यो संविधानको गराले उनीहरूलाई त्यो सही ट्र्याकमा ल्याउनै दिएन, आउनै दिएन।
हजुर।
यो कुरा बुझुन्।
नभएदेखि जेनजी बनेर अर्कै नक्कली जेनजी आइपर्यो। हेर्नुहोस् त, नक्कली जेनजीहरूको हालीमुहाली
पानी बाँड्न हिँडेको आज सरकारलाई हल्लाइरहेका छन्।
होइन। जेनजी आन्दोलनबाट स्थापित भएको सरकारका चाहिँ प्रधानमन्त्री 70 वर्ष क्रस गरेका छन्
बा फालेर आमालाई लिएर आएर राखेका छन्, त्यही होइन?
है। यस्तै यस्तै ल ठिकै छ, त्यो पनि केही भएन।
हजुर।
अब भनौँ जेनजी पुस्ताभित्रकै चाहिँ प्रधानमन्त्री पाउनलाई कठिन पर्यो रे। अब 30 वर्षभित्रकै प्रधानमन्त्री हुनलाई अब अलिकति भनौँ न उमेर अवस्थाले पनि अलि परिपक्व हुन्छ होला, त्यसलाई भन्ने हो भने पनि ए बाबा एउटा दुईवटा मन्त्री त लान सकिन्थ्यो।
बालेनलाई प्रधानमन्त्री अफर गरेको थियो, उहाँले किन मान्नु भयो त्यतिखेर?
अब यो धेरै कुरा छन् हेर्नुहोस्।
हजुर।
मैले अब चाहिँ के छ भन्नु होला भनेदेखि यी नयाँ चाहिँ व्यक्तिहरू जुन उदाइरहेका छन् यिनीहरूसँग म अलिअलि कतै कतै जोडिन्छु के, मेरो कुनै सम्बन्ध जोडिन्छ, त्यस हुनाले मैले त्यो धेरै चाहिँ किन बेकारमा उ गर्नु भन्ने छ, तर मैले त्यत्रो बुद्धिमान देखेको छैन।
हजुर। जस्तै अहिले
बालेनको त के भयो भन्नु होला भने जेनजी आन्दोलनको नाममा जुन आगजनीहरू भए नि त्यसमा उनको चाहिँ कुनै कोठाको कुनामा बसेर उनले जुन त्यसलाई समर्थन गर्ने काम गरे नि, त्यो दिनदेखि नै
हजुर प्लानिङ गरेको ओह्रालो दिन सुरु भयो।
उनको मजाले नेपालीले स्पष्ट चिने उनलाई। हेर्नुहोस् है, उनीहरूलाई मेरो साथीको छोरा है फेरि है, भर्खर चाहिँ साथी बित्नु भयो चाहिँ रामनारायण शाह, साथी जस्तै व्यक्ति, अब बाउ जस्तो व्यक्ति हो, तर एक एजे उहाँले मलाई गुरु भन्नुहुन्थ्यो होइन।
हजुर।
म जान्थेँ अस्ति भर्खर केही डेढ वर्ष अगाडि पनि म गएको छु उहाँ चाहिँ गएर बालेनको जन्ममिति सोधेर आएको छु मैले।
तपाईँ हेर्नु पनि जानुभयो? हजुर। उहाँको जन्मकुण्डली चाहिँ कस्तो छ भन्नुहोस् त, अब यो प्रधानमन्त्री हुने।
अब होइन, मैले अब व्यक्तिको भन्दिनँ, पर पर व्यक्तिको मात्रै नभन्ने बाचा गरेको छु मैले।
हजुर।
राजनीतिमा यो देशको चाहिँ घात गर्न चाहिँ गर्ने मनस्थिति बनाएका व्यक्तिहरूको मैले नभन्ने भनेको छु। त्यस हुनाले मलाई नसोध्नुहोस्, म भनिसकेको छु धेरै पटक, यसभन्दा अगाडिको कुरा उसमा भनेको छु होइन। दीपकले के भनेको रहेछ, यो ज्योतिषीले फल्नुको व्यक्तिमा चाहिँ बारेमा के भनेको रहेछ भनेर सर्च गरियो भने त्यहाँ आउँछन्। मैले अहिले भन्दिनँ, मैले यति भन्छु कि यो तरिकाले, यति भन्छु, हेर्नुहोस्, यति भन्छु कि यो तरिकाले अझै भन्छु नि, अहिले विकसित भएको जुन डिप्लोमेटिक पोलिटिकल चाहिँ प्रोसेस छ नि, त्यो तरिकाले बालेनको राजनीति जुन क्रेज बढेर गएको थियो नि, त्यो क्रेज डाउन हुन्छ।
ठिक छ, अर्को प्रश्नलाई। हजुर। हजुर। अब यो रवि त्यस्तो देखिन्छ।
यसरी बुझ्नुहोस्, यसरी बुझ्नु उनले चाहिँ
हजुर। प्रधानमन्त्रीको उहाँलाई अफर आइसकेको छ, उहाँ प्रधानमन्त्री बन्दै हुनुहुन्छ
हेर्नु, ए बाबा प्रधानमन्त्री आए पनि, प्रधानमन्त्री भए पनि असफल प्रधानमन्त्री भएर के फाइदा होइन? आफ्नो बुद्धिले, आफ्नो विवेकले, आफ्नो देशको माटोको ममताले होइन चल्न सक्ने भएर प्रधानमन्त्री भए पो अनि बल्ल वाह हुन्छ त। अर्काले बनाइदिएको प्रधानमन्त्री बनेर के फाइदा? देशलाई गुलाम बनाउन चाहिँ शर्तमा चाहिँ भएको प्रधानमन्त्रीले के फाइदा, राष्ट्रपतिले के फाइदा, कुनै मन्त्रीले के फाइदा?
जस्तै गुरुले अस्ति एउटा भन्नुभएको थियो नि, त्यो ठ्याक्कै मिलेको छ। जस्तै यो रवि, बालेन र कुलमान यिनीहरू जुन एक भएका छन्, यो समय ठिक छैन भनेर हजुरले भन्नुभएको थियो यसभन्दा अगाडि।
ल हो, तपाईँले ठीक गर्नुभयो हो।
ठ्याक्कै तपाईँले यो भन्नुभयो भने म अलिकति प्रश्न यसलाई क्लियर गरिहालेँ। जस्तै जुन तपाईँले भन्नुभयो, जस्तै हिजो कुलमानले राजीनामा दिँदाखेरि भन्नुभयो तपाईँहरू एक भएको हो भनेर सोध्नुभयो, म एक भएको छैन, उज्यालो ऊ मात्रै भएको हो भनेर उहाँले त्यस्तो अलिकति घुमाउरो तरिकाले म त्यसमा इन्भल्भ छैन भन्ने तरिकाले उहाँले प्रश्न पारिसक्नुभयो। जस्तै यी तीन एक हुने सम्भावना अझै पनि देखिन्छ त्यस्तो?
अब यसो अझै म भन्छु,
हजुर।
कुलमानजीलाई पनि मैले यही भएर भन्ने गर्छु के तपाईँको हिजो माओवादीसँग हामीले कत्रो अपेक्षा गरियो के, हेर्नुहोस् है, अपेक्षा गरियो नि हामीले है, ल ठिक छ, उसको नीति अनुसार होइन, वर्ल्ड वाइड कम्युनिजम चाहिँ मेनिफेस्टो अनुसार कतिपय कुराहरू उनका र हाम्रा मिलेनन् होइन, ल ठिकै छ, अहिले त्यसलाई चाहिँ एक ठाउँमा राखौँ।
हजुर।
यो देशको विकास मात्रै भइदिएको भए, नेपाली नागरिकको स्तर उन्नति मात्रै भइदिएको भए, हिजो उनीहरूले जसरी सर्वहारा जनताको चाहिँ भाका बोलेर हिँडे, त्यो सर्वहारा जनताको लागि कुनै हितको काम गरेको भएदेखि आज यसरी मान्छेले थुथु गर्थेनन् नि, उनीहरूले मुन्टो लुकाएर डाइनोसर भएर हिँड्न पर्थेन नि। त्यस्तै अहिले पनि यी नयाँ मुकुन्डाहरूले त्यो त सोच्न पर्यो नि। विदेशीले त लेन्डुप दोर्जेको एउटा चाहिँ उदाहरण छ के है, म भनिसकेको छु मिडियामा, एकपल्ट बीपी कोइराला लेन्डुप दोर्जेलाई भेट्न इन्डिया उनी बसेको ठाउँमा गए है। लेन्डुप दोर्जेलाई भेटिसकेपछि लेन्डुप दोर्जेले त्यो चाहिँ सिक्किममा आफ्नो उसमा नमिलाउन्जेल चाहिँ जुन खालको चाहिँ ललिपप खुवाएको थियो इन्डियाले हैन, र मिलाइसकेपछि जुन प्रकारबाट व्यवस्था गर्यो इन्डियाले, त्यो व्यवस्थाबाट जुन प्रकारले उनी पीडित भएका थिए, त्यो जुन पीडा सुनिसकेपछि हेर्नुहोस् है, बीपी कोइराला बल्ल बिउजेका हुन्। बिउजेर अनि नेपाल आएर राजा र मेरो राजाको र मेरो घाँटी जोडिएको छ भनेका हुन्, मेलमिलापको नीति लिएर आएका हुन्। यी लेन्डुप दोर्जेहरू अहिले नेपालका लेन्डुप दोर्जेहरू हुन् यिनीहरू, हेर्नुहोस् तिनजना मात्र होइन, अरू पनि पुराना नयाँहरू हेर्नुहोस्।
यी तीनजना ठिक छ, पुराना छँदैछन्, नयाँको चाहिँ
एकदमै यो जुन क्रियाकलाप देखिएको छ यो लेन्डुप दोर्जेको क्रियाकलाप हो, होइन भनेदेखि चाहिँ नेपाललाई भुटानीकरण गर्नलाई चाहिँ सहमति गरौँ भनेर भन्छ नेपाली बोल्ने, नेपाली रगतले भन्छ
हजुर। भनेपछि विदेशी एजेन्ट हुने यिनीहरू।
होइन। अनि अझै पनि चाहिँ नेपालका युवा युवतीहरूले यो कुरा नबुझेर अझै पनि वाह वाह गर्दै तिनीहरूका पछि हिँड्ने, अनि यस्ता पनि जेनजी हुन्छन्। यो कुरा बुझ्न जरुरी छ। हेर्नुहोस् है, र कुलमानजीलाई हामीले चाहिँ जुन प्रकारले चाहिँ धेरै महत्त्व दिएका थियौँ नि, कुलमानजीले त्यो महत्त्व पनि घटाउँदै हुनुहुन्छ। कुलमानजीले पनि यो अहिले यति बुझ्नुहोस् है, सकभर तपाईँलाई शुभकामना छ, त्यो तपाईँप्रति नेपाली जनताले दिएको इज्जत प्रतिष्ठा त्यो चाहिँ तपाईँले ह्रास नगर्नुहोस्। तपाईँमा यति चाहिँ काँचोपन होला भनेर हामीले सोचेका थिएनौँ। अहिले यति भन्छु मैले उहाँको बारेमा। रविमा पनि यो खालको चाहिँ द्वैत चरित्र होला भनेर नेपाली जनताले सोचेका थिएन। उसले जुन चरित्र देखाउँदैछन्, जुन नेपालघाती चरित्र देखाउँदैछन्, नेपाली जनताको हित विपरीतको चरित्र देखाउँदैछन्, त्यो हामीले हेरेका छौँ, बुझ्ने व्यक्तिले हेरेका छौँ। सर्पले सर्पको खुट्टा देख्छ, हेर्नुहोला। त्यसो हुनाले अझै पनि तपाईँले रियलाइज गर्नुहोस्, तपाईँ सुध्रिनुहोस् है, तपाईँ बेकारको स्टनबाजीमा नलाग्नुहोस् है, तपाईँ रियालिटीमा आउनुहोस् र राष्ट्रहितको पक्षमा बोल्न सुरु गर्नुहोस्। होइन भनेदेखि तपाईँको नि गर मैले हेरेर बसेको छु, मैले धेरै ठाउँमा सजग पनि गराएको छु, धेरै ठाउँमा मिलाएर पनि बोलेको छु मैले है, तपाईँको शुभ होस् भनेर कामना पनि गरेको छु। तर केही कुराहरू पटक्कै देखिएको छैन, अझै पनि तपाईँको चाहिँ बुद्धिमा लागेको बिर्को उगारिएको छैन।
जस्तै गुरु, अब प्रसङ्ग अलिकति फरक गरौँ। जस्तै यो सरकारले चुनाव गराउन सक्दैन र संसद बिउतिन्छन् भनेर एक तहका राजनीतिज्ञहरूले विश्लेषण गर्न थालिसकेका छन्। जस्तै तपाईँको ज्योतिष शास्त्रले यसलाई कसरी हेरेको छ?
यसमा पनि मैले बोलेको छु होइन।
हजुर,
अब यस्तो छ हेर्नुहोस् है, यहाँ के छ भने सरसर्ती हेर्दाखेरि संसद बिउतुनुपर्छ है, ग्रहको स्थितिले हेर्दाखेरि, नेपालको भित्रको मात्रै कुरा हेर्दाखेरि है, हेर्नुहोस् है, यो अहिलेको सरकार बनेको ग्रह र भनौँ न समग्र नेपालको ग्रहलाई हेर्दाखेरि चाहिँ संसद बिउतिनुपर्छ है, नियमलाई हेर्दाखेरि पनि संसद बिउतिनुपर्छ है।
यो अवस्था हेरेर।
तर मैले एउटा कुरा के बताउने गरेको छु भनेदेखि यहाँ चाहिँ यो देशमाथि जो जसले चाहिँ आँखा गाडेका छन्, जो जसले आफ्नो एक्टिभिटिजहरू सञ्चालन गरेका छन् नि, चुनाव हुने नहुने, जित्ने नजित्ने, सरकार बन्ने नबन्ने, यी सबै कुराहरू त नेपालीको हातमा छैन, तिनीहरूको हातमा छ। त्यस हुनाले तिनीहरूको हेर्न पर्ने हुन्छ। हेर्नुहोस्, अलिकति अलिकति समस्या त्यहाँ छ। अब तिनीहरूको कसरी हेर्ने, तपाईँको युरोपियन युनियनको कसरी हेर्ने, अमेरिकाको कसरी हेर्ने, भारतको कसरी हेर्ने भन्ने कुराहरू छ। हेर्नुहोस् है। र पछिल्लो समय मैले तपाईँसँग नि भनेको छु या अरू कसैसँग भनेको छु, जुन आकाशमा जुन खगोलीय चाहिँ ग्रहको स्थिति कम्बिनेसन बनिरहेको छ त्यो त्यति राम्रो बनिरहेको छैन। मैले ठ्याक्कै अलि अस्ति चाहिँ एउटा मिडियासँग म अघिल्लो दिन कि त्यो दिन बिहान कुरा गर्दै थिएँ, त्यसकै दिउँसो एउटा न्युज आयो, अमेरिकाले चाहिँ भेनेजुएलाको चाहिँ राष्ट्रपतिलाई किडन्याप गर्यो होइन। हेर्नुहोस् है, यस्तो खालको प्रकारको ग्रहको स्थिति आइरहेको छ कि कहाँ कतिखेर के हुन्छ भन्ने कुरो छैन। त्यही भएर त्यही ग्रहले यी देशका यी नेताहरूलाई छन् नि, नयाँ ठेट्ने नेताहरूलाई पनि चाहिँ त्यो ग्रहले प्रभाव गरेको छ, असर गरेको छ। हेर्नुहोस् है, त्यो असर त कुन नेताको कस्तो ग्रह छ र यो आकाशमा आइरहेको यो ग्रहले चाहिँ के असर गर्छ भनेर त त्यो अलिअलि हामी ज्योतिषीहरूले हेरिरहेका हुन्छौँ नि। त्यही भएर मैले यसरी बोलिरहेको छु नि, होइन।
हजुर।
र यिनीहरूमा एक खालको चाहिँ मनस्थितिमा विचलन आइरहेको छ। हेर्नुहोस् है, आज एउटा कुरा, भोलि अर्को कुरा, पर्सि अर्को कुरा, होइन, आज यहाँ मिल्दैछन्, भोलि दिल्ली पुग्दैछन्। यी जति पनि क्रियाकलापहरू भइरहेका छन् नि, त्यो ग्रहको कम्बिनेसन हो। र यो ग्रहले के गर्न खोज्दैछ भने विश्वव्यापी रूपमै के गर्न खोज्दैछ भनेदेखि चाहिँ कहीँ कतै त्यो पनि हुन्छन् घटनाहरू, घट्छन् त्यस्ता घटनाहरू। हेर्नु होला है, कतिपय देशहरू नै सिद्धिन सक्छ है, नयाँ चाहिँ स्ट्रक्चर चाहिँ बन्छ क्या, नयाँ खालको चाहिँ के भन्छ त्यसलाई, संरचना निर्माण हुन्छ, चाहे त्यो देशको होस्, चाहे पार्टीको होस्, है, भूगोलको होस्, यस्तो कन्डिसनमा ग्रहहरू गइरहेको छ।
खाका।
फेरि राम्रो संरचना बन्ने भएदेखि त ठिकै थियो के, तर ग्रहले चाहिँ अलिकति विषम कन्डिसन देखाइरहेको हुनाले, नेगेटिभ स्थिति देखाइरहेको हुनाले होइन, त्यसमा चाहिँ फेरि ल जे बन्छ राम्रो बन्छ भनेर ढुक्क हुन पनि नमिल्ने स्थिति छ होइन।
हजुर। हजुर।
झन् समस्या थप्ने स्थिति क्रिएट भयो भनेदेखि त राम्रो भएन नि त। त्यसो हुनाले नेपालमा पनि त्यो कन्डिसन छ, हेर्नुहोस् है। र चुनावको कुरामा मैले पहिलेदेखि भन्दै आइरहेको छु है, म त अगाडि पनि मैले भनिसकेँ, जुन दिनसम्म यो संविधान रहन्छ त्यो दिनसम्म भएका चुनाव हुन्, मन्त्रीमण्डल गठन हुन्, सरकार हुन् अथवा अन्य नियुक्तिका कामहरू हुन्, कुनैले पनि नेपालको हित गर्दैन। यो मेरो भविष्यवाणी हो। सबै नेपाली नागरिकहरूले लेखेर राख्नुहोस्, यो भिडियो सेभ गरेर राख्नुहोस् होइन, पछि पनि काम लाग्छ। म यहीँ रहन्छु, तपाईँहरू त्यहीँ रहनुहुन्छ, पछिका दिनहरूमा पनि हेर्न मिल्छ है। अहिले त तपाईँहरूलाई चाहिँ लाग्ला कुनै राजनीतिक सिद्धान्तबाट प्रेरित भएर पो यो ज्योतिषीले भनिरहेको छ कि भन्नुहोला होइन, अथवा अन्य अन्य विभिन्न कुराहरू गर्नुहोला होइन। तर हकिकतमा हेर्दै जानुहोस्, जसरी मैले विगतका दिनहरूमा गणतन्त्र घोषणा भएदेखिका दिनहरूबाट चाहिँ मैले चाहिँ भन्दै आएँ होइन, विस्तृत शान्ति सम्झौता भएदेखिका दिनहरूबाट मैले भन्दै आएँ, संविधान सभा चाहिँ के अरे संविधान चाहिँ जारी भएको डेटबाट मैले भन्दै आएँ। र मैले भनेका कुराहरूमाथि तपाईँहरूले कतिको सोच्नुभयो, बुझ्नुभयो, सुन्नुभएको छ छैन, मनन गर्नुभएको छ गर्नुभएको छैन। राजनीतिक नेताहरूले पनि चाहिँ कतिलाई मैले भने होइन, अहिले मलाई फोन गरेरै भन्छन् होइन गुरु तपाईँले भनेको त मिल्यो कि आऊ भन्छन् होइन, के भन्छन् होइन। राजनीति छ नि त, मेरो चाहिँ अलिकति चाहिँ सम्पर्क त छ होइन। अहिले बिहान पनि तपाईँ आएपछि मैले कुनै नेतासँग फोनमा कुरा गरेँ, तपाईँले सुन्नुभयो होइन, एवं प्रकारले होइन छ, कुरा गर्छन्, फोनमा कुरा हुन्छ, कतिपय आउँछन् होइन, उहाँहरूसँग नि कुरा हुन्छ। तर मैले कतिपय गोपनीयता चाहिँ खुस्काउन, को आउँछ को जान्छ मसँग मैले भन्दिनँ होइन, त्यो सेक्रेसी छ मसँग, छ र त मान्छेहरू आउँछन् होइन, त्यो सेक्रेसी त मेरो कुरा हो होइन। अनि तर मैले भनेको छु होइन, त्यस हुनाले मसँग ठुला साना सबै नेताहरूसँग चाहिँ मेरो बेला बेलामा कुरा हुन्छ, उनीहरूले रियलाइज पनि गरेका छन् होइन। तर यही बेलामा अब यी जुन ए यो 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 त हो रहेछ भनेर नयाँ भनेका जेनजी भनेका अथवा नयाँ पुस्ताका राजनीतिक कर्मीहरूले पनि ए यो चाहिँ सफल नहुने कुरातिर चाहिँ नलागौँ होइन, सफल कसरी भइन्छ त्यतातिर लागौँ, सफल हुनलाई के गर्नुपर्छ त्यो गरौँ, यो देश कसरी बचाउन सकिन्छ, भोलिका दिनमा पनि मैले पनि चाहिँ यो चाहिँ म नेपाली हुँ भनेर चाहिँ विश्वको अगाडि शीर्ष ठाडो गरेर म उभिन सकौँ, मेरा भावी पुस्ता भावी पिँढीले पनि चाहिँ युगौँ युगसम्म चाहिँ नेपाली भएकोमा गर्व गरेर विश्वको अगाडि शीर्ष ठाडो गरेर उभिन सकुन् भन्ने खालको चेष्टा हुनु पर्यो के पहिला, त्यो हो हैन। त्यो चाहिँ अहिले त्यो देखिएको छैन, तर आशा गरौँ, कामना गरौँ त्यो चेष्टा आओस्, राष्ट्रियताको भाव आओस् है। र चुनावको हकमा त्यही हो, तपाईँले चुनाव हुन्छ हुँदैन भन्ने जुन भन्नुभएको छ, यो चुनाव जुन समयमा चुनाव हुन चाहिँ गर्ने भनेर भनिएको छ, मैले पहिला पहिला नै भनेको छु, अघिल्लो दिन ग्रहण थियो, भोलिपल्ट जेनजी आन्दोलन भयो, त्यसको परिणाम के भयो? र अहिले पनि है चाहिँ कति 19 गते 21 गते चुनाव भनिएको छ, 19 गते ग्रहण छ, हेर्नुहोस् है, ठ्याक्कै त्यस्तै परेको छ। त्यसो हुनाले त्यो कुरालाई नै ख्याल गरौँ। ज्योतिष विज्ञानले त्यत्तिकै भन्दैन के, जुन हामीलाई अलिक कतिलाई हाँसो पनि लाग्छ होला होइन, जुन चाहिँ ग्रहण लाग्दै गर्दाखेरि ग्रहण लाग्ने बेलामा के गर्ने के नगर्ने भनेर त्यहाँ लेखेको हुन्छ होइन। त्यसपछि गएर चाहिँ ग्रहण लागिसकेपछि पनि 6 महिनासम्म त्यसको विभिन्न खालका प्रभावहरू हुन्छन्, त्यस हुनाले सकेसम्म महत्त्वपूर्ण कामहरू नगर्नु भनेर भनेको हुन्छ होइन। अब ल ठिकै छ, 6 महिनासम्मै पर जान नसके पनि त तुरुन्तै त नगर्न सकिन्छ नि, 3 दिनभित्रै सुतक पनि नसिद्धिँदै चाहिँ चुनाव भनेर भनिएको छ। अनि एउटा कुरा, पहिलो संविधान सभा हुने दिन गिरिजाप्रसाद कोइरालालाई हामीले भनेका थियौँ त्यो दिन राम्रो छैन भनेर है। त्यति बेला चाहिँ उनले चाहिँ राष्ट्रपति हुने लोभमा, त्यो प्रलोभनमा होइन, उनले चाहिँ त्यत्रो चाहिँ भनौँ न राष्ट्रिय सम्पत्तिको क्षति गरे नि त, सफल नहुने काम गरे नि त होइन। त्यो त्यस्तै चाहिँ होला, कसैलाई केही लोभ होला, प्रलोभन होला, कसैले मन्त्री बनाइदिँदै होला, कसैले प्रधानमन्त्री बनाइदिन्छु भन्ने भनिरहेको होला। त्यो कारण त्यो हिसाबले चाहिँ कसैले जबरजस्त सङ्गीनका भरमा चाहिँ आर्मी पुलिस होइन अनि सशस्त्र सबै लगाएर भएन भने विदेशी शुद्ध शक्ति प्रयोग गरेर कसैले चुनाव गराउँछ भनेदेखि त्यसको परिणाम के होला है। मैले यत्रा उदाहरणहरू दिएर भनिरहेको छु होइन, यस्ता यस्ता कारणले गर्दाखेरि हामी भड्खालोमा गइरहेका छौँ भनेको छु। र त्यो दिन पनि चुनाव जबरजस्त चुनाव गरिदियो भने के होला त? त्यो त हेर्नुहोस् है, पहिलो कुरो त चुनाव हुने छाँटकाट छैन, दोस्रो कुरो जबरजस्त त्यसरी विदेशी बल प्रयोग गरेर होइन त्यसरी चुनाव गराइयो भने पनि त्यसपछि पनि त्यो चुनावलेबाट पनि यो देशले निकास पाउँदैन।
भनेपछि चुनाव पनि छाँटकाट देखिन्न।
ल लेखेर राख्नु होला, सबैले लेखेर राख्नु होला, यो भिडियो हेर्नुहुने, यो संवाद हेर्नुहुने सबैले ख्याल गर्नु होला।
गुरु अब अन्तिम प्रश्न, जस्तै काङ्ग्रेसको विशेष महाधिवेशन कुरा उठिरहेछ, हिजो 3 शीर्ष नेताहरूले बसेर उहाँहरू कुरा गर्नुभयो, जस्तै शेखर 3जना हुनुहुन्थ्यो, उहाँ गगन थापाले के भन्नुभयो भने म बरु घाँटी विष पिउन तयार छु तर म यो पार्टी फुट्न दिन्न भनेर भन्नुभयो उहाँले। तर काङ्ग्रेसमा पार्टी फुट्ने हल्ला चलिरहेको छ, तपाईँले यसलाई कसरी हेर्नु भएको छ?
यस्तो छ, उनलाई चेताउन त चेताएका छन्, काङ्ग्रेसहरूले चेताएका छन्, अन्य पार्टीहरूले पनि चेताएका छन् के फुट्दाखेरि के हुँदो रहेछ भन्ने कुरो होइन।
हजुर,
कमल थापाले त चेताए होइन, हेर्नुहोस् है होइन, कमल थापा अरू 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 विभिन्न उसमा देख्यो, माओवादीले चेताइराखेको छ अहिले होइन।
एक भइसक्यो उहाँहरू त। हो,
भनौँ माओवादी नै भएन, तर उसले चाहिँ हिजो 20 वृक्ष भन्नेसँग गएर घाँटी जोडेर अगाडि बढ्नु पर्यो नि त।
पर्यो।
माधव नेपाललाई त उनीहरूले 20 वृक्ष भनेका हुन् नि होइन, आज एक हुनु पर्यो, त्यही 20 वृक्षको चाहिँ रस पिउनु पर्यो होइन।
आज एक हुनु पर्यो।
यो फुटेर होइन, जुटेर मात्रै हुन्छ। मैले त अझ के भनिराखेको छु भने यो देशमा तिनवटा पार्टीभन्दा बढी कामै छैन भनेको छु, मात्रै तिनवटा पार्टी, अझ हुन पर्ने त दुईटा हो।
हजुर हजुर।
हेर्नुहोस् है, चाहिँ जस्तो चाहिँ अब संविधानका कुराहरू गरिन्छ नि, कम्तीमा पनि 51% जनताको समर्थन प्राप्त चाहिँ हुनु पर्यो के राजनीति चाहिँ हुन गर्नलाई, त्यो हुनु पर्यो नि त। तपाईँको चाहिँ 3 करोड जनता छन्, यहाँ चाहिँ 20 लाख चाहिँ भोट ल्याउने पार्टी चाहिँ सबैभन्दा ठुलो पार्टी बन्छ, सरकारमा जान्छ। अनि त्यसपछि त्यो कति पर्सेन्टको भयो त्यो, यो चाहिँ हामीले अहिलेसम्म ख्याल गरिरहेको छैनौँ नि।
होइन? त्यस हुनाले चाहिँ यो जुन विधि छ, पद्धति छ, त्यो चाहिँ राम्रो होइन, होइन? त्यस हुनाले चाहिँ सकेसम्म थोरै हुने हो। अब अर्को एउटा कुरा के हो भन्नु होला भनेदेखि नेपाली काङ्ग्रेसका समर्थकहरूलाई पनि म एउटा अर्को कुरा के भन्छु भनेदेखि नेताहरूले भनेको कुरा सबै पत्याउनु हुँदो रहेछ भन्ने कुरो हामीलाई थाहा छ। अझै पनि झोले कार्यकर्ताहरू हाम्रै पछाडि छन् भन्ने उनीहरूको मानसिकता छ र उनीहरूसँग अझै पनि त्यो सुरुङमा राखेका पैसाहरू जलेर सिद्धिएका छैनन्। उनीहरूसँग अझै पनि अकुत सम्पत्ति छ। यो राष्ट्रको घात गरेर हरेक नेपालीलाई चुसेर, हरेक नेपालीको पसिना चुसेर चाहिँ कलेक्सन गरेर राखिएको चाहिँ सम्पत्ति उनीहरूसँग छ र उनीहरूले जुन दिनसम्म आफ्ना कार्यकर्ता किनेर म चाहिँ अगाडि जान्छु भन्ने सोचिरहन्छन् त्यो दिनसम्म कुनै पनि पार्टी एक हुँदैन।
त्यही जस्तै गगनले
पैसाले होला, बाध्यताले एउटै उसमा राख्ने, फुटेको नदेखिने गराउन त सकिन्छ, होइन? काङ्ग्रेसभित्र जति पनि कालो काङ्ग्रेस र सेतो काङ्ग्रेस छ त्यहाँ, है, धेरै दबदबा कालो काङ्ग्रेसको छ, भ्रष्टाचारी जति काला काङ्ग्रेस हुन्, यो देशको घात गर्ने काङ्ग्रेस हुन्, राष्ट्रघात गर्ने, धर्मघात गर्ने काङ्ग्रेस हुन्। हेर्नुहोस् है, बीपीको सिद्धान्त नमान्ने काङ्ग्रेस हुन्, बीपीलाई लात मारेका काङ्ग्रेसहरू हुन्, होइन? त्यस हुनाले यस्तो जुन दिनसम्म काङ्ग्रेस सुध्रिँदैन नि, टोटल्ली सुध्रिँदैन, होइन, जुन दिनसम्म यो माटोको धर्म संस्कृति अनुसारको प्रशिक्षणहरू सञ्चालन गर्दैन नि, त्यो दिनसम्म चाहिँ काङ्ग्रेस चाहिँ पूर्ण रूपमा एक हुँदैन,
काङ्ग्रेसमा राम्रो मान्छे पनि छन्, जस्तै काङ्ग्रेसमा राम्रो मान्छे पनि छन् नि, चन्द्र भण्डारी छन्, जस्तै अब सुनिल शर्मा छन्, अनि जस्तै गगन हिजो उहाँहरू बसेरै भन्नुभयो कि जस्तै म पार्टी फुट्न दिन्न, जुन गगनले नै पार्टी फुटाउँछन् भन्ने डर थियो, म विष पिउन तयार छु तर म पार्टी फुट्न दिन्न भन्नुभयो क्या उहाँले।
होइन? त्यो भन्ने कुरा हो, त भन्ने कुरा हाम्रो पनि शुभकामना छ।
हजुर,
अहिले मैले भनिहालेँ, अहिले तुरुन्तै फुटेको देखिँदैनन्, चाहिँ नदेखिएलान्, तर मैले भन्न खोजेको अलि तपाईँहरूलाई बुझ्न गाह्रो पर्यो होला, आम नागरिकलाई बुझ्न गाह्रो पर्यो होला।
मैले म अलिकति प्रश्न गर्ने गुरु, जस्तै तपाईँले भन्न खोज्नुभएको
नेपाली काङ्ग्रेस आफ्नो सिद्धान्तमा जुन दिनसम्म आउँदैन नि, अहिले त नेपाली काङ्ग्रेस होइन के, प्रचण्डी काङ्ग्रेस हो। भलै माओवादी र काङ्ग्रेसको चाहिँ सत्तामा पनि ऊ भयो कि होइन, पछि एमालेसँग गयो आदि इत्यादि भयो, तर नेपाली काङ्ग्रेसको अहिले हिँडाइ भनेको, मार्ग भनेको प्रचण्ड पथ हो। यो चाहिँ ल आउनुहोस् न, कुन नेपाली काङ्ग्रेस आउनुहुन्छ मसँग कुरा गर्न आउनुहोस् न, म भन्छु नि, तपाईँसँग म डिल गर्छु नि, होइन? हामी त गर्ने गरेका छौँ नि। अहिले चाहिँ अलिअलि मुद्दा उठ्यो नि त, 25औं पटक 20औं पटक भन्ने कुराहरू आए नि। काङ्ग्रेसलाई कसले कब्जा गरेर राखेको छ? यो धेरै सोच्नु पर्ने कुरा हो। काङ्ग्रेस यो देशको यो बेहाल हुनुको पछाडि त पहिलो कारण काङ्ग्रेस हो, पहिलो कारण, त्यसपछि बल्ल माओवादी आउँछ। यो त सबैभन्दा जेठो पार्टी हो नि काङ्ग्रेस। तपाईँको 52 सालमै माओवादीलाई चाहिँ जङ्गल जानबाट रोक्न सक्नु पर्थेन, नेग्लिजेन्स गरेको त त्यही शेरबहादुर देउवाले हो नि त। यो त बुझ्नु पर्यो नि हामी नेपालीले, होइन? हाम्रा हरेक घरबाट हाम्रा छोराछोरीहरू, हाम्रा भाइ बहिनीहरू विदेश पलायन भइरहेका छन्, हरेक घर वृद्धाश्रम भइरहेको छ, नेपालै वृद्धाश्रम भइरहेको छ। यो गराउनुको पछाडि त जिम्मेवारी त जेठो पार्टीको नाताले, जेठो भाइको नाताले, जेठो छोराको नाताले काङ्ग्रेसको हो नि,
गुरुले भन्नु खोज्नुभएको काङ्ग्रेस फुटिसकेको छ, घोषणा मात्रै गर्नु बाँकी छ
होइन? न त होइन, भनिहाल्यो नि, त्यो जब विचारमा विभाजन आइसकेपछि त्यो त हुन्छ त।
जुन तपाईँले भन्नु।
फेरि मैले यो भन्दै गर्दाखेरि चाहिँ यो अर्थ नलागोस्, अहिले चाहिँ पार्टीमा जबरजस्त चाहिँ विशेष अधिवेशनको माग गर्नेहरू चाहिँ सद्य हुन्, अर्को पाटो चाहिँ असद्य हो भनेको होइन नि मैले। फेरि त्यहाँ त सद्य पाटो देखिएकै छैन, सद्य पाटोलाई बाहिर आउने उनै छैन, किनभने उसँग इमानको चाहिँ खर्च हुने व्यक्तिले त यो खर्च गरेर हुइम गर्न त सक्दैन नि।
जो इमानी छ उसँग पैसा छैन।
छैन, ऊ त तपाईँले चिन्नै सक्नु भएको छैन नि, त्यो हुन्छ नि त। जो स्टनबाजी गरिरहेका छन् उनीहरूले त कहीँबाट कहिले बाख्रा बेचेका, बाख्रा पालेका बजेट होलान्, कसैसँग चाहिँ विभिन्न बुढी गण्डकीदेखि लिएर लाउडादेखि लिएर व्हाइट बडीदेखि लिएर चाहिँ क्यान्टोनमेन्टदेखि लिएर शरणार्थी, भुटानी शरणार्थीदेखि लिएर होइन कि विभिन्न के के गरेका होइन, न्यायाधीश बनाउन, कसैलाई न्यायाधीश बनाउन, कसलाई चाहिँ प्रहरीको चाहिँ ऊ बनाउन होइन, सशस्त्रको बनाउन, आर्मीको बनाउन होइन, अथवा अन्य त्यहाँ आफ्नै पार्टीभित्र पनि चाहिँ कसलाई टिकट दिन होइन, कसलाई के गराउन, कसलाई चाहिँ राजदूत बनाउन होइन, चाहिँ ती नाममा आएका कलेक्सनहरू छन् नि त होइन। ती पैसाले जति पनि जे गर्न जल्दाखेरि पनि सिद्धिएको छैन नि त पैसा। त्यस्ती पैसाहरू छन्, माओवादीसँग लुटेका पैसाहरू छन् प्रचण्डसँग होइन, उनका पनि जलेर सिद्धिएका छैनन् होइन। हामी जलाइयो पनि जलियो पनि भनेर भाषण गर्दै थिए एक ठाउँमा, कहाँ हो जलाइयो पनि जलियो पनि, अरे what is that? अब अझै पनि यो बोली माओवादीभित्रका झोलेहरूले बुझेका छैनन् नि, जलाइयो पनि जलियो पनि के भनेको त्यो होइन।
बोल्दा बोल्दा चिप लियो।
केहीले त अलिअलि हिम्मत गरेर अलिअलि उ गरेर, तर उनीहरूसँग पैसा धेरै थिएन होला, उनीहरू त हाइलाइटमा आउन सकेनन्।
हस् गुरु।
त्यस हुनाले यस्तो प्रकारको राजनीति छ, यत्र तत्र सर्वत्र त्यो भइरहेको छ। र जेनुन नेपालको भावना, राष्ट्रिय भावना भएका पक्षहरू त्यति देखिएका छैनन्, मिडियाले पनि देखाउन खोजिरहेको छैन होइन। यहाँ त हरेक ठाउँमा विस्तारवादी तत्त्वहरूले आफ्नो जाल बिछ्याएको छ नि त। त्यसै चाहिँ यस्तो भइरहेको छ। अब पालै पालो हेर्नुहोस् है, नारायणहिटी दरबार फालेर दिल्ली दरबार बनाएको अवस्था हो के। त्यस हुनाले बडो गम्भीर छ परिस्थिति। सोचौँ, चिन्तन गरौँ र म पनि कतै चाहिँ गलत सोचाइमा छु कि, गलत प्रभावमा छु कि, मैले पनि गलत बुझिरहेको छु कि, मैले नेतो भनेको वाह वाह गरेको चाहिँ व्यक्ति चाहिँ कतै चाहिँ राष्ट्रघाती हो कि भनेर सोचौँ।
हस् गुरु, महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।